खोज्ने प्रयास गर्नेछु। उहाँहरू चाहिँ खास उहाँहरूको ठेगाना चाहिँ खास माथि सङ्खुवासभा हो होइन। उहाँ चाहिँ याक्खा हुनुहुन्छ। चारजना याक्खा राई साथीहरू हुनुहुन्थ्यो लगभग कति सालतिर भन्दाखेरि 67-68 सालतिर होला। इन्डियाको कोइला खानीमा भेट भएको थियो। उहाँले धेरै सहयोग गर्नुभएको छ मलाई। पत्थरीकै हुनुहुन्छ उहाँहरू, तर उहाँहरू खास पहाड चाहिँ अब तपाईँको सङ्खुवासभा रहेछ, याक्खाहरू हुनुहुन्थ्यो। म अब यो मेरो च्यानल अलिकति अगाडि बढ्दै गयो भने म भ्लग मार्फत भए पनि उहाँलाई सम्पर्कमा ल्याउने प्रयास गर्नेछु। अब अहिले त हुन त सामाजिक सञ्जालबाट पनि भेट्न सकिन्छ होइन। नामै बिर्सेँ मैले, एकजनाको चाहिँ जीवन राई हो जस्तो लाग्यो। अनि तपाईँको तिनजना हुनुहुन्थ्यो दाजुभाइ, दुईजना चाहिँ दाजुभाइ, एकजना चाहिँ बडौको छोरा होला। हजुर, उहाँहरूको चाहिँ यकिन मलाई थाहा भएन होइन, पत्थरी नै हो, पथरी नै हो, पत्थरी भन्दा पथरी नै हो ठेगाना चाहिँ। राईहरू, याक्खा राईहरू। तपाईँलाई यदि थाहा छ भने मलाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला, अनि कमेन्ट छोड्नु होला। हामी साथी नै रहौँ होइन। याक्खा राई सङ्खुवासभाबाट झरेको, त्यहाँ लगभग निकै पहिला नै झर्नुभयो होला। आमा चाहिँ तामाङ भन्नुहुन्थ्यो। धेरै मिल्ने साथी, मैले जिन्दगीमा नभुल्ने साथीहरू हुनुहुन्छ उहाँहरू होइन। म मरेर गयो भने भुल्दिनँ, किन भन्दाखेरि उहाँहरूले धेरै गुण लगाउनु भएको छ कोइला खानीमा होइन, धेरै सपोर्ट गर्नुभएको छ उहाँले। म खोज्ने प्रयास चाहिँ गर्नेछु, त्यसकै लागि पनि मैले यो च्यानललाई अगाडि बढाउनै पर्ने हुन्छ जसरी पनि है। अनि म खोज्दै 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 म आफै जान्छु होला, उहाँहरू त्यहाँबाट पनि बसोबासहरू गइसक्नुभयो कि होइन। ल ठिकै छ, जोइन छौँ भने कमेन्टहरू छोड्दै गर्नु होला, म पनि कमेन्ट छोड्दै गर्छु होइन। जोड्ने विथ रोशन भनेर तपाईँको आइडी रहेछ, कमेन्टहरू छोड्दै गर्नु होला। अनि अल नोटिफिकेसनमा घन्टी पनि बजाउनु होला। अनि त्यस भयो भने हामी भिडियो अपलोड गर्ने बित्तिकै हाम्रो भेटघाट भइहाल्छ है त। म पथरीतिर त्यो साथीहरूलाई खोज्दै आएँ भने तपाईँसँग पनि भेटघाट हुनसक्छ। मेरो चाहिँ यो टिकटकको माथि प्रोफाइल त्यो ए सरी युट्युबको माथि डिस्क्रिप्सनमै छ ल मेरो फेसबुक आइडी, त्यहाँ क्लिक गरेर साथी बन्न सक्नुहुनेछ है, मलाई साथी बनाउन सक्नुहुनेछ। फेसबुकमा जोइन भयो भने मेसेन्जरमा कुरा हुन्छ होइन। अनि त्यही हो, त्यो साथीहरूलाई चाहिँ मैले जुनै हालतमा पनि भेटाउनै पर्ने हुन्छ। अब त बुढो पनि भइयो, त्यो बेला यङ 16-17 वर्षको उमेरमा भेट भएको हो। अहिले तपाईँको डबल भइसक्यो, डबलभन्दा पनि बढी भइसक्यो। अनि त्यो बेलामा 67-68 सालमा भेट भएको, अहिले कति 81-82 लाग्नु आँटिसक्यो नि त। तर जसरी पनि त्यो ठाउँमा हाम्रो भेट भएको थियो भनेपछि थाहा हुन्छ होला, आशा छ। अब मसँग बाइक साइक भए त म गइहाल्थेँ, तर बाइक छैन। अब पथरी त नजिकै हो यहाँबाट, साइकलमा पुग्न सकिँदैन, गाडीबाट खोजेर सम्भव भएन होइन। त्यही भएर अब बाइक पछाडि अब लिएर अनि कसरी दिनुपर्ने हो यो एकछिनै, कसरी दिनुपर्ने होला लुगा यो? म त लाइफमा 3-4 ताल मात्रै भयो क्या आएको, त्यही भएर अलि राम्रो थाहा छैन। लुगालाई नत्र हामीले च्यानल भिजिट गर्न सक्दैन। सोल्टी फेरि लाइभ बसेको। म फेरि लाइभ बसेको छु सोल्टी, म कामै छैन अनि लाइभ बसिरहनु पर्छ नि त।